ल ओके, समग्रमा शिक्षा कार्यहरूलाई दिएअनुसार वर्गीकरण गर्न प्रस्तुत गर्न सकिन्छ भन्ने कुरालाई जोडेको छ। अब विशेष गरी व्यक्तिगत कार्य, आत्मानुभूति भनेको सामाजिक उद्देश्य सामाजिक पनि हो र सर भन्नु होइन नि। आत्मानुभूति गर्ने भनेको त तपाईँको व्यक्तिगतको कुरा हो नि, होइन र? समाजमा पनि आयो, सामाजिक उद्देश्यमा पनि आयो र। आत्मानुभूति भनेको त व्यक्तिगतमा आत्मानुभूति गर्ने कुरा हो। शिक्षा सही छ कि गलत छ कि के के कुरा सिकाउँछ, दुःख सुखका कुराहरू सिकाउने भने समाजको उद्देश्य त होइन। आत्मानुभूति भनेको यसो बुझ्नु न, तपाईँले बुझ्दा भयो है, बुझ्यो भने कहाँ पर्छ भन्ने कुरा बुझ्नुहोस्। ल अब यो शिक्षाका समाज, यो समग्रमा शिक्षा कार्यहरूलाई विभिन्न तरिकाले व्याख्या गरेका छन् होइन। तपाईँले शिक्षाका कार्यहरू लेख्नुहोस् भनेको खण्डमा अब माथिका बुवाघरका अनुसार, मुनरोका अनुसार भनेर पनि लेखेर तिनीहरूलाई व्याख्यात्मक तरिकाले पनि लेख्न सक्नुहुन्छ होइन। शिक्षा कार्यहरू लेख्नुहोस् भनेको खण्डमा है, अब तोकेर भनेको खण्डमा त्यो लेख्नै पर्यो, त्यही लेख्नु पर्यो। शिक्षाको समग्र रूपमा लेख्दा पनि भयो, व्यक्तिगत सामाजिक कार्य जस्ता विभिन्न कार्यहरूलाई पनि लेख्न सकियो होइन। कार्यको रूपमा राष्ट्रिय कार्य, सांस्कृतिक कार्य, अन्तर्राष्ट्रिय कार्यहरूलाई पनि जोड्न सकियो होइन। कुनै एउटा विद्वानका अनुसार, शिक्षाविदका अनुसार, मुनरो अथवा तपाईँको मुनरो बुवाका अनुसार यी पर्छन् है भनेर तिनीहरूको बारेमा व्याख्यात्मक गर्न पनि सकिन्छ, त्यस्तो गाह्रो छैन साथीहरू है। ठिक छ। ल अब यसमा व्यक्तिगत कार्य अन्तर्गत हेरौँ है। व्यक्तिगत कार्य भनेको चाहिँ व्यक्तिको सर्वाङ्गीण विकास गरी उसलाई समाज, देश तथा विकास, देश विदेशको वातावरण समायोजन हुन सहयोग पुर्याउने शिक्षाको व्यक्तिगत कार्य, जुन चाहिँ हामी व्यक्तिगत उद्देश्यका रूपमा जोडेका थियौँ नि साथीहरू। माथिका व्यक्तिगत उद्देश्यको कुराहरू नै सबै व्यक्तिगत कार्यका कुराहरू नै जोडिन्छ है। जति हामीले व्यक्तिगत उद्देश्यमा पढ्यौँ नि ती सबै व्यक्तिगत कार्य नै हो होइन। व्यक्तिगत उद्देश्य लिएर व्यक्तिगत रूपमा गरिने कार्य समग्र रूपमा होइन, त्यो चाहिँ शिक्षाको कार्य हो होइन। जो चाहिँ व्यक्तित्व विकास गराउन, आन्तरिक शक्तिको विकास गर्न, जीवनको लागि तयारी गराउन। हेर्नुहोस् है, अब यसलाई पनि यसो सम्झिनुहोस् है, व्यक्तिगत कार्य के के पर्छन्, कुन भित्र पर्छ भनेर पनि आयो खण्डमा तपाईँले व्यक्तित्व विकास कस्तो हो त, शिक्षाले व्यक्तित्व विकास कसको कार्यभित्र पर्छ त, व्यक्तिगत कार्यभित्र पर्छ। आन्तरिक शक्तिको विकास कसको गर्छ, समाजको त होइन, राष्ट्रको पनि होइन, आन्तरिक व्यक्तिको हो। जीवनको लागि तयारी कसलाई बनाउँछ त, व्यक्तिलाई बनाउँछ। व्यावसायिक रूपमा निपुणता र कुशलता, यो पोइन्टलाई सम्झिनुहोस् है, यो पोइन्टलाई एकदमै आइरहेको हुन्छ, समाजको हो कि राष्ट्रको हो कि व्यावसायिक भन्ने कुराहरू त्यो राष्ट्रिय कार्यको अन्त्यमा अर्कोमा जोडेको छ। र यसमा चाहिँ निपुणता बनाउने है, निपुणता बनाउने है, यसमा सम्झिनु होला, के गराउने त, निपुणता बनाउने अथवा कुशलताको विकास गर्ने, व्यवसायमा दक्षता निर्माण गर्ने भन्ने पोइन्ट अर्को पनि छ है। अब यो व्यवसायिकमा निपुणता बनाउने र कुशलताको विकास गर्ने भन्ने कुराहरूलाई चाहिँ यो व्यक्तिगत कार्यमा जोडेको छ। आवश्यकताको पूर्ति गर्न, आत्मनिर्भरता प्राप्ति गर्न, अनुभवहरूको पुनर्सङ्ग्रहण र पुनर्निर्माण गर्न, नैतिकताको विकास गर्न जस्ता विभिन्न कार्यहरू जुन चाहिँ हामी व्यक्तिगत उद्देश्यमा पढेका थियौँ ती पोइन्टहरू नै लेख्दा यसमा पुग्छ है। ती कुराहरूलाई जोड्दा भयो। व्यक्तिगत कार्य पनि यी गर्छन् भनेर व्यक्तिगत विकास गर्न होइन, जीवनको तयारी गर्न, आन्तरिक शक्तिको विकास गर्न, आवश्यकताको पूर्ति गर्न, आत्मनिर्भरता प्राप्ति गर्न होइन, अनुभवहरूको सङ्गठन र पुनर्निर्माण गर्न, नैतिकता विकास गर्न, व्यावसायिक निपुणता र कुशलता विकास गर्न भनेर व्यक्तिगत कार्यमा जोड्न सक्छौँ साथीहरू है त। त्यसपछि अर्को छ व्यक्तिगत पछि सामाजिक कार्य भनेर होला। सामाजिक कार्य हेर्नुहोस् है। अब यो सामाजिक कार्य माथिको स्पेसली हामी समाजका कार्य विभिन्न यो बुक बुवाकरले भनेका थियौँ होइन। तोकेको खण्डमा सामाजिक कार्यहरू लेख्नुहोस् भनेको खण्डमा अब यो पनि लेख्न सक्नुहुन्छ है। प्रगति, परम्परागत कार्य, प्रगतिशील कार्य, तटस्थ कार्य र क्रान्ति कार्य। ठिक छ। पर गई तटस्थ बस्दा प्रगति र क्रान्ति बेकार जान्छ भनेर सम्झिनुहोस्। यी चारवटा कार्य समाजका कार्य अन्तर्गत हामी लेख्न सक्छौँ साथीहरू है त। ठिक छ। ल अहिले बुकमा जे जस्तो लेखे पनि अहिले तपाईँले यसो सम्झिनुहोस् न होइन, के कस्तो हो भन्ने कुराहरू बुझ्न सकिन्छ नि साथीहरू। के उल्टो आएछ। सामाजिक उद्देश्य, नागरिक उद्देश्य, नागरिक, आर्थिक, मानवीय, आत्मानुभूति उद्देश्य, क्षमता प्रतिभा विकास गर्नुपर्ने, यसका लागि बौद्धिक परिपक्वता, स्वस्थ मन, मस्तिष्क र चरित्र विकासको भाषिक तथा गणितीय वैज्ञानिक पक्षको विकास गर्ने। ठ्याक्कै यो आत्मानुभूति भन्दाखेरि चाहिँ अब यसमा उल्लेखित गरेको छ।
होइन। यो आत्मानुभूति गराउने कुराहरू त व्यक्तिगतमा हुनुपर्ने हो होइन, किनभने व्यक्तिगतलाई चाहिँ उसले चाहिँ गणितीय कार्यहरूको बारेमा यस्तो हो सिक्नुपर्ने भन्ने कुराहरूको बारेमा आत्मानुभूति बनाउने कुराहरू चाहिँ व्यक्तिगतमा जोड्नुपर्ने हो साथीहरू। अब यो अनुसार चाहिँ अब व्यक्तिगत उद्देश्य यसमा सामाजिक उद्देश्यमा लेखेको छ र मैले पढे अनुसार, मैले बुझे अनुसार चाहिँ व्यक्तिगत उद्देश्यमा पर्छ भन्ने कुराहरूलाई मैले जोड दिन्छु। हेर्नुहोस् है, शिक्षाका कुराहरू लगभग यस्तै दोधारेपन धेरै हुन्छ, त्यस्तै हुन्छ। यो शिक्षाका धेरै बुदागतका कुराहरू, धेरै व्याख्यात्मक कुराहरू विभिन्न तरिकाले गरिदिएका हुन्छन्, कसको भनौँ कि कसको भनौँ भन्ने किसिमको हुन्छ। र व्यक्तिगत उद्देश्यलाई सम्झिनुहोस्। आत्मानुभूति भनेको चाहिँ तपाईँले कुनै पनि पक्ष बिच चाहिँ आत्मानुभूति गर्ने होइन, एउटा फिलिङ गर्ने कुरा हो कि होइन। समाजमा चाहिँ ती कुराहरू सिकाउला, तर चाहिँ व्यक्तिगतले चाहिँ आत्मा अनुभूति नै गर्ने हो नि त होइन, समाजले अनुभूति त गर्ने होइन होइन। सही राम्रो नराम्रो होइन, तपाईँको दुःख सुखका कुराहरू होइन, माया प्रेमका कुराहरू, स्नेहका कुराहरू, यी सबै कुराहरू त आत्मानुभूति गर्ने कुराहरू हुन्। जुन चाहिँ अदृश्य शक्तिका कुराहरूलाई आत्मानुभूति गर्ने कुराहरू जसले शिक्षाले सिकाएको हुन्छ होइन। दुःखमा सहनशीलता हुनुपर्छ भन्ने कुरा सिकाउला होइन, ठिक बेठिक हो, यो ठिक हो, यो बेठिक हो भन्ने कुराहरू सिकाउला, ती कुराहरू पनि शिक्षाले सिकाएको हुन्छ। त्यसरी व्यक्तिगत उद्देश्यमा लिन सक्छ भन्ने कुरा हो। ल अब यसमा हेरौँ है त। अब यो परम्परागत कार्य भनेको छ, परम्परागत कार्य भनेको चाहिँ चलिरहेका समाजमा चलिरहेका पुराना संस्कृति, मूल्य मान्यता संरक्षण गर्नु, संवर्धन गर्नु होइन, भावी पुस्तालाई हस्तान्तरण गर्नु र प्रचार प्रसार गर्नु नै यसका यो अन्तर्गत पर्छन्। तपाईँले कसरी वस्तुगतमा बढी सोधिरहेको हुन्छ है, जस्तै यो भावी पुस्तालाई हस्तान्तरण गर्ने अथवा विभिन्न संस्कार, धर्म संस्कृति अथवा पुराना संस्कृतिहरू मूल्य मान्यतालाई भावी पुस्तामा हस्तान्तरण गर्नु सामाजिक कार्यको कुन कार्य अन्तर्गत पर्छ भनेर आउन सक्छ है। यो परम्परागत कार्य हो होइन। जस्तै प्रचार प्रसार गर्नु, मूल्य मान्यताको संरक्षण संवर्धन गर्नु भन्ने कुराहरू परम्परागत कार्यमा पर्दछ साथीहरू है। र प्रगतिशील कार्य समाजमा चलिआएका विभिन्न मूल्य मान्यता, परम्परा, संस्कृतिलाई समय अनुसार के गर्ने त परिवर्तन गर्दै सुधार गर्दै अगाडि बढाउने। प्रगतिशील भने प्रगति हुँदै जाने के, मूल्य मान्यता, परम्परा, संस्कृतिलाई समय अनुसार परिवर्तन गर्दै सुधार गर्दै जान्छ भने त्यसलाई प्रगतिशील कार्य भनेर भनिन्छ। समाजमा विभिन्न जात जाति, धर्म, संस्कृति, राजनैतिक जस्ता विवाद नलागेर तटस्थ भई बस्नु होइन, तटस्थ बसै बस्नु चाहिँ शिक्षाको तटस्थ कार्य हो। विभिन्न विवादात्मक रूपमा, जात जातिसँग द्वन्द्वका रूपमा, धर्म संस्कृतिका रूपमा द्वन्द्वका रूपमा त्यसमा कुनै नलागेर तटस्थ रूपमा विवादमा नफसिकन तटस्थ बस्नु नै शिक्षाको तटस्थ कार्य हो। कुनै पनि विवादको समाधान गर्दा शिक्षालाई आफ्नो मौलिक स्वतन्त्र र निष्पक्ष भूमिका निर्वाह गर्दछ होइन। कसैको पक्षमा पनि नलागेर तटस्थ बसेर शिक्षाले के गर्छ त मौलिक स्वतन्त्र र निष्पक्ष भूमिका निर्वाह गरेको हुन्छ है। कुनै पक्षका बिचमा नलिएर मौलिक रूपमा जोडेको हुन्छ। ल यसमा सम्झिनु होला। अर्को ओकेमा अर्को हेर्नुहोस् है। ओके साथीहरू, यसमा हेरौँ है। यो क्रान्तिकारी कार्य भन्ने छ। अब यो सामाजिक कार्य अन्तर्गत यी कार्यहरूलाई लेख्न सकियो है। क्रान्तिकारी समाजमा चलिआएका प्रचलन संस्कारलाई त्यागेर आमूल परिवर्तन गर्ने कार्य नै शिक्षाको क्रान्तिकारी कार्य। हेर्नुहोस् है, आमूल परिवर्तन जुन चाहिँ तपाईँको जनआन्दोलनमा तपाईँको माओवादीहरूले होइन, जुन जनआन्दोलन गरेका थिए होइन, त्यसले चाहिँ के गर्यो, आमूल परिवर्तनमा ल्यायो होइन। त्यसलाई क्रान्तिकारी भनिन्छ नि होइन, त्यसलाई क्रान्तिकारी गऱ्यौँ होइन। क्रान्तिकारी कार्य भनेको समाजमा चलिआएका विभिन्न किसिमका रूढिवादी जस्ता विभिन्न किसिमका परम्परालाई जडैदेखि उखेलेर अब नयाँ परिवर्तन, आमूल परिवर्तन गरिदियो होइन। ती संस्कारलाई त्यागेर आमूल परिवर्तन गर्यो भने त्यसलाई क्रान्तिकारी कार्य भनिन्छ। तपाईँलाई अब्जेक्टिभमा आउन सक्छ है। समाजमा चलिएका प्रचलन संस्कारलाई त्यागेर आमूल परिवर्तन कार्य कस्तो कार्य हो भनेर आउन सक्छ। यो भनेको क्रान्तिकारी कार्य हो। अब अर्को छ राष्ट्रिय कार्य साथीहरू, लाल सिद्ध्याउनुपर्छ साथीहरू यसलाई। राष्ट्रिय कार्य सूत्र अनुसार हेर्दाखेरि यसलाई चाहिँ के सम्झिनुहोस् भने सातजना भनेर, सातजना भने सातवटा कार्य छन् भन्नु है त। सातजना, ज भनेको जनशक्ति, ना भनेको हेर्नुहोस् त यहाँ जना हुनुपर्ने, यसलाई ब्ल्याक गरिदिउँ है त। जना, ज भनेको जनशक्तिको विकास, ना भनेको नागरिक गुणको विकास होइन, राष्ट्रिय भनेको चाहिँ अब हेर्नुहोस् है, राष्ट्रिय भनेको राष्ट्रिय विकास होइन, राष्ट्रिय हेर्नुहोस् त, राष्ट्रिय एकता र विकास हेर्नुहोस् त, राष्ट्रिय अनि राष्ट्रिय विकास अनि एकता विकास भन्ने भयो है। सातजनाले राष्ट्रिय एकता विकासको नेतृत्व गर्दै राष्ट्र प्रेमको वातावरणको निर्माण गरे भन्ने कुराहरूलाई जोड्न सकियो है। के छ त 7 जना भनेको 7वटा छन्, ज भनेको जनशक्ति, ना भनेको नागरिक, राष्ट्रिय विकास, एकताको विकास होइन, राष्ट्रिय र एकता दुईटालाई सँगै विकासको रूपमा जोड्यो र नेतृत्व विकास पनि आयो, राष्ट्रप्रेमको भावना पनि जागृत गर्यो होइन। एउटा चाहिँ तपाईँको वातावरणको एउटा सभ्य वातावरणको एउटा के गर्यो निर्माण पनि गर्यो अथवा वातावरण संस्कृतिको एउटा एवं सभ्यताको सुरक्षा पनि गर्यो भन्ने कुरालाई राष्ट्रिय कार्य अन्तर्गत हामी जोड्न सक्छौँ। यसमा सबैभन्दा पहिला बढी चाहिँ यो नेतृत्व विकास भन्ने कुराहरू हेर्नुहोस् त, यो नेतृत्व कार्य विकास चाहिँ हामीले व्यक्तिगत उद्देश्य अन्तर्गत जोड्यौँ होइन, व्यक्तिगत उद्देश्यमा पनि जोड्यौँ। अब अब्जेक्टिभमा सोधिहाल्यो भने यसमा डबल दुईटै अप्सन नदिन सक्छ होइन। यो व्यक्तिगतमा पनि हामीले यो नेतृत्व विकास व्यक्तिगत उद्देश्यमा जोडेका थियौँ होइन, नेतृत्व विकास यसमा चाहिँ व्यक्तिगत कार्य छैन, तर हामी के यसमा झोकिन्छौँ कि होइन, राष्ट्रिय कार्य हो होइन, कार्यको रूपमा राष्ट्रिय कार्यमा उल्लेखित गरेको छ, तर यो व्यक्तिगत नेतृत्व विकास भने त एउटा नेतृत्व व्यक्तिको रूपमा गर्ने हो भन्ने कुरा हुन्छ। तर राष्ट्रले के गर्छ भने एउटा नेतृत्व व्यक्ति, एउटा नेतृत्व गर्ने एउटा व्यक्ति हो भएन, त्यसको एउटा विकास गराउने चाहिँ कार्य गरेको हुन्छ नि होइन। तपाईँको अहिले नेताहरू भयो, तिनीहरू भयो, एउटा राष्ट्रिय कार्य पनि हो नि, राष्ट्रिय रूपमा एउटा नेतृत्व विकास गराउने काम पनि राष्ट्रिय कार्य, शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्ने भयो। राष्ट्रिय एकता भन्ने भयो बुझिहालिन्छ, राष्ट्रिय विकास भन्ने बुझिहालिन्छ। नागरिक गुणको विकास हेर्नुहोस् है, नागरिक भन्ने बित्तिकै यो समाजको हो कि यो त भन्ने कुराहरू व्यक्तिको हो कि भनेर बुझ्छौँ, तर यो चाहिँ नागरिक गुणको विकास गर्नु पनि राष्ट्रिय कार्य हो। त्यसैले यो फर्मुला सम्झिनु होला, 7 जनाले राष्ट्रिय एकता र विकासको नेतृत्व गर्दै राष्ट्रप्रेमको वातावरण निर्माण गरे भनेर सम्झिनु होला। नेतृत्व विकास गर्दै है, विकासको नेतृत्व गर्दै राष्ट्रप्रेमको भावना त बुझ्न सकिन्छ। वातावरण संरक्षण एवं सभ्यताको सुरक्षा गर्ने भने राष्ट्रिय कार्य हो। ठिक छ। ल अर्कोमा छ घमा छ अन्तर्राष्ट्रिय र विश्वव्यापी कार्य। ल अब विश्वव्यापी भन्ने बित्तिकै अन्तर्राष्ट्रिय भन्ने बित्तिकै यसो बुझिहाल्छ, त्यस्तो गाह्रो छैन साथीहरू होइन। अन्तर्राष्ट्रिय विश्वव्यापी, अब विश्व बन्धुत्वको भावना, अब विश्व भन्ने बित्तिकै अन्तर्राष्ट्रिय आयो होइन। विश्व नागरिकको विकास, नागरिक विकास भन्ने बित्तिकै राष्ट्रियको हो होइन। विश्व भन्ने बित्तिकै अन्तर्राष्ट्रियको हो। संस्कृतिको आदान प्रदान, अब आफ्नो देशमा त संस्कृति आदान प्रदान त भइहाल्छ, त्यो राष्ट्रभित्र पनि पर्ने कुरा तर उल्लेखित छैन। तर अन्तर्राष्ट्रिय क्षेत्रमा संस्कृतिको आदान प्रदान गर्नु अन्तर्राष्ट्रिय कार्य हो होइन। आफ्नो देशको रहनसहनको त के को आदान प्रदान गर्ने भइरहेको हुन्छ होइन, त्यो त होइन। एक देशबाट अर्को देशमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा संस्कृति आदान प्रदान गर्नेलाई अन्तर्राष्ट्रिय कार्यको रूपमा लिन सक्छौँ। सहअस्तित्व र भाइचाराको भावना विकास होइन, विश्व बन्धुत्वको कुरा नै आइसक्यो। भाइचाराको विकास गर्ने, जनशक्तिको विकास र आदान प्रदान गर्ने, जनशक्तिको विकास गर्ने होइन, जनशक्ति विकास भनेर माथि पनि जोडेका थियौँ, तर जनशक्तिको विकास र आदान प्रदान भनेको खण्डमा अन्तर्राष्ट्रिय कार्य र प्रविधिको आदान प्रदान होइन, प्रविधिको कुराहरू सामाजिकमा जोडेका थियौँ होइन। तर चाहिँ प्रविधिको आदान प्रदान भन्ने बित्तिकै एक देशबाट अर्को देशमा भनेर सम्झिनु होला, यो अन्तर्राष्ट्रिय कार्यमा जोडेको छ। राष्ट्रहरूको समानुपातिक विकास सहयोग गर्न होइन, राष्ट्रहरू भन्ने बित्तिकै त अन्तर्राष्ट्रिय भएर सम्झिनुहोस्। सम्पदाहरूको हिस्सेदारी होइन, विभिन्न सम्पदाहरूको हिस्सेदारीहरूको रूपमा चाहिँ अन्तर्राष्ट्रिय कार्य गर्छ। अन्तर्राष्ट्रिय सम्बन्धको विकास अनि अन्तर्राष्ट्रिय साझेदारीको विकास, विश्व शान्ति र सुरक्षाको योगदान भन्ने कुराहरू अब तपाईँले विषयगतमा लेख्दा सम्झिहाल्नुहुन्छ होइन। विश्वका भनौँ न विश्व नागरिकको विकास गर्ने, संस्कृति विश्व क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको संस्कृति आदान प्रदान गर्ने, विश्व बन्धुत्वको विकास भावना गर्ने, भाइचाराको भावनाको विकास गर्ने, प्रविधिको आदान प्रदान गर्ने होइन, सम्पदाहरूको हिस्सेदार गर्ने, अन्तर्राष्ट्रिय समझदारीका कुराहरू, शान्ति सुरक्षा व्यवस्थाका कुराहरू गर्ने होइन, सम्बन्धको विकास गर्ने, यी कार्यहरूलाई हामी लेख्न सक्छौँ। विषयगतमा पनि जोडेर लेख्न सक्नुहुन्छ है त। ल अब यति नै सर भन्नुपर्छ, अब धेरै नै भयो कि थोरै छ, अब थोरै छ, यसलाई सिद्ध्याउनुपर्छ, फेरि भोलि फेरि रिभिजन गर्न गाह्रो हुन्छ। ल आर्थिक कार्य भनेको छ साथीहरू है, आर्थिक कार्य। अब आर्थिक कार्य भन्दाखेरि चाहिँ तपाईँको के त भने शिक्षाले चाहिँ अब आर्थिक रूपमा चाहिँ अब अब्बल बनाउने कार्यहरू अन्तर्गत पर्यो होइन। अब आर्थिक कुराहरू, पैसाका कुराहरू चाहिँ अब के कसरी विकास गराउने भन्ने कुरालाई जोड्यो। अब शिक्षाको आर्थिक कार्यले यसलाई के गर्छ, लगानीको रूपमा हेर्छ, शिक्षालाई लगानीको रूपमा हेर्छ। हेर्नुहोस् है, लगानीको रूपमा हेर्छ। यो चाहिँ 1970 को दशकमा यो विकसित अवधारणा हो, विकसित हुनुपर्ने, त्यहाँ के हल्का मिस्टेक छ, विकसित अवधारणा हो। जस्तै अर्थशास्त्री अल्फ्रेड मार्सलले को भनाइअनुसार सबैभन्दा महत्त्वपूर्ण पुँजी त्यो हो जुन चाहिँ मानिसको गुणस्तर वृद्धिका निमित्त लगानी गरिन्छ भन्ने कुरालाई जोडेको थिए है। त्यसैले अर्थशास्त्री हर्बिन्स र मेयर, हेर्नुहोस् है, अर्थशास्त्री हर्बिन्स र मेयर चाहिँ यो चाहिँ तपाईँको के हो त, शिक्षालाई आर्थिक लगानीको रूपमा लिनुपर्छ भन्ने कुरालाई प्रस्तुत गरेको हो। हेर्नुहोस् है, शिक्षालाई लगानीको रूपमा हेर्ने, लिनुपर्ने भन्ने बलियो आधार प्रस्तुत गर्ने अथवा लिनुपर्ने भन्ने व्यक्तिहरू को को हुन् त, हर्बिन्स र मेयर हुन्, जसलाई अर्थशास्त्रीहरू हुन्। हर्बिन्स र मेयरले के गरेका हुन् भने शिक्षामा चाहिँ लगानी गर्नुपर्छ है, अनि त्यसपछि यसले आउटपुट दिन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा आउटपुट दिइरहेको हुन्छ, असीमित के अरे उत्पादन गरिरहेको हुन्छ, आउटपुट प्रतिफल दिइरहेको हुन्छ भन्ने कुरालाई यसले यिनीहरूले जोडेका हुन्छन् होइन। शिक्षामा के हुन्छ त? आर्थिक कार्य अन्तर्गत विभिन्न कुराहरू परेका छन्। ती कुराहरू के छन् भने हेर्नुहोस् त साथीहरू, जनशक्तिको योजना, जनशक्ति योजनाका कार्यहरू गर्छ होइन। अनि मानव जनस्रोतको विकास गराउँछ, आधारभूत आवश्यकताको पूर्ति गराउँछ, ज्ञान सिप र प्रविधिको विकास गराउँछ, प्राकृतिक संसाधन स्रोतको परिचालन गर्छ। यो प्राकृतिक संसाधन र स्रोत परिचालन भनेर आइरहेको हुन्छ। यो चाहिँ आर्थिक कार्यमा परिचालन गर्ने भनेको एक ठाउँमा यताउता मिलाउने कुराहरू होइन, बेचबिखन कुरा गर्ने भयो, अनि त्यसलाई व्यवधान गर्ने कुराहरू भयो होइन, ती कुराहरू संसाधनको कुराहरूमा प्रयोग गर्न भयो, स्रोत कुरामा प्रयोग गर्ने, त्यसबाट आर्थिक कुराहरू आउँछ होइन। मानव जन स्रोत भन्ने बित्तिकै अब आर्थिक भइहाल्यो। अथवा आवश्यकता पूर्ति गर्न चाहिँ तपाईँको स्रोत नै आर्थिक कुराहरू नै चाहियो होइन। ज्ञान सिप र प्रविधिको विकास गर्न आर्थिक कुराहरू चाहियो। यसरी यसो सम्झिनु साथीहरू है त। अर्को छ राजनैतिक कार्य, थोरै छ साथीहरू, अनि त्यसपछि भूमिकामा जान्छ। भूमिका लगभग हामीलाई सोधेको छैन, सिद्धिन्छ है। अब राजनैतिक कार्य भन्ने, राजनैतिक क्षेत्रमा शिक्षाको कार्य के हुन्छ त भन्ने कुरा हो है। अब राजनैतिक समाजीकरण गर्छ, राजनीतिले के गर्छ त? सामाजिकरण गर्न ठुलो भूमिका गरेको हुन्छ होइन। सामाजिकरण गर्न राजनैतिक कार्य शिक्षातर्फ चाहिँ राजनैतिक कार्य गरेको हुन्छ। असल नागरिकको विकास गराएको हुन्छ। हेर्नुहोस् है, असल नागरिकको विकास, नेतृत्व विकास भन्ने माथि आयो होइन। असल नागरिकको विकास राजनैतिक कार्य हो। हेर्नुहोस् है, असल नागरिकको विकास। अब हामी यो व्यक्तिगत कार्यमा हो कि भनेर सब यहाँ चाहिँ हल्का कन्फ्युज हुन्छौँ। व्यक्तिगत कार्यमा पनि हामी व्यक्तिगत उद्देश्यमा त पढ्यौँ होइन, पढ्यौँ, तर यसमा चाहिँ असल कार्य भन्ने हेर्नुहोस् त, यहाँ असल नागरिकको विकास भन्ने छ। नागरिकको विकास यहाँ जीवनयापन, व्यक्तित्व विकास छ, यहाँ नागरिक विकास छैन है। यसमा राजनैतिक कार्यले चाहिँ के गर्छ भने नागरिक विकास, असल नागरिकको विकास गराउँछ भनेर सम्झिनुहोस् है त। नागरिकको दायित्व बोध गराउने होइन, नागरिकको के हो त, के अरे व्यक्तिको दायित्व के हो त भन्ने कुराहरू बोध गराउने, जानकार गराउने कुराहरू, अनि राजनैतिक सहभागिता गराउने, यहाँ सहभागिता राजनैतिक हुनुपर्ने साथीहरू, राजनैतिक सहभागिता गराउने, राष्ट्र र हेर्नुहोस् त राष्ट्र र प्रजातन्त्रप्रति सकारात्मक भावनाको विकास गराउने, अनि कानुन र सामाजिक न्याय र समझदारीको ज्ञान हासिल गराउने कार्यहरू चाहिँ यसभित्र पर्दछन् साथीहरू है त। यसो सम्झिनु होला, राजनीति सामाजिक गर्ने, असल नागरिक विकास गर्ने, विशेष गरी यो दुईटा पोइन्टलाई यसो सम्झिनुहोस् है त। यसमा चाहिँ एकदमै झुकिहालिन्छ वस्तुगतमा यो खण्डमा, यी कुराहरूलाई सम्झिनु होला। राजनैतिक सहभागिता भन्ने बित्तिकै यो प्रजातान्त्रिक भन्ने, ए प्रजातन्त्र आएको राजनीतिले हो भन्ने कुराहरू सम्झिनुहोस्। कानुन, सामाजिक न्याय, समझदारी गर्ने भनेको सबै राजनैतिकका कुराहरू हुन् होइन। सामाजिकरण गर्ने राजनीति भयो। असल नागरिक विकास र नागरिक दायित्वको बोध गराउने भन्ने कुराहरू नै यसले पनि असल नागरिकको विकास गराउने भन्ने राजनीतिको ठुलो भूमिका तथा कार्य अन्तर्गत पर्दछ साथीहरू, ठिक छ। ल, अब यो शिक्षाको भूमिका यी कुराहरू थोरै दुईटा पोइन्टमा छ, यसलाई पनि जोडिहालौँ होइन। पोइन्टमा भएको कुराहरू, कार्य त यति नै हो। तपाईँले के के पढ्यौँ, के के पढ्नुभयो साथीहरू? 6 नम्बरसम्म के के पढ्नुभयो? शिक्षाका व्यक्तिगत कार्य होइन, सामाजिक कार्य, अनि आर्थिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य होइन, अर्को चाहिँ राजनैतिक कार्य पढ्नुभयो, ठिक छ। त्यो कार्यभित्र विभिन्न कुराहरू पढ्नुभयो है, ती कुराहरूलाई चाहिँ सम्झिनु होला, विषयगतमा तपाईँले लेख्न सक्नुहुन्छ, ठिक छ। अब अर्को पोइन्ट, यो अन्तिम पोइन्टमा रहेको छ शिक्षाको भूमिका भनेको छ। शिक्षाको आर्थिक भूमिका कुराहरू भनेको आर्थिक कार्य के के गर्छ भन्ने कुरालाई जोड्न सकिन्छ। यी कुरालाई स्मरण गर्नु होला। जनशक्ति विकास गर्न, कुल राष्ट्रिय उत्पादन तथा ग्रास्त उत्पादन गर्न, प्रति व्यक्ति आय वृद्धि गर्न, प्राकृतिक स्रोतको परिचालन गर्न, प्रविधिको विकास गर्न, विकासको लगानीको रूपमा होइन, उत्पादन र उपभोग दुवै अभिवृद्धि गर्ने लगानीको रूपमा, मानव विकास सूचाङ्कको सकारात्मक प्रभावको रूपमा, यी कुराहरूलाई शिक्षाको आर्थिक रूप भूमिकाको रूपमा पनि लिइन्छ। शिक्षाले आर्थिक रूपमा कस्तो भूमिका खेल्छ त, के के कार्यको लागि यसले सहयोग पूर्ण गर्छ भन्ने कुरालाई सम्झिनुहोस् होइन। शिक्षाको राजनैतिक भूमिका भनेको शिक्षाले राजनैतिक क्षेत्रमा कस्तो भूमिका गरेको छ, राजनीतिकरण गर्नको लागि अथवा राजनैतिक कार्यका कुरा नै जोड्ने हो। राजनैतिक नागरिक सामाजिक गर्न, नागरिक विकास गर्न, नागरिक कर्तव्य र अधिकार बारेमा सचेतता बोध गराउने भनेको थियो, त्यो सचेत गराउने हो। राज्यको आवश्यकता र अनुरूप जनशक्तिको विकास गराउने, राज्यका नीति तथा कार्यक्रमको प्रसारण र जनमतको विकास गराउने, राज्य सत्तालाई निरन्तरता दिने, राज्यद्वारा आम जनतामाथि के गर्ने त नियन्त्रण गर्ने भन्ने कुरालाई यसमा जोडिन्छ साथीहरू। यी पोइन्टहरूलाई नै लिएर तपाईँहरूले विषयगत रूपमा तपाईँ जोड्न सक्नुहुन्छ है त। एकदमै महत्त्वपूर्ण कुराहरू छन्, यी पोइन्टहरू चाहिँ तपाईँहरूले स्मरण गर्नुहोला। विशेष गरी अब शिक्षाको परिभाषा यिनीहरूबाट शिक्षाको यो पोइन्ट आएको खण्डमा या त तपाईँको शिक्षाका स्वरूपहरू सोध्ला, या त सबैभन्दा बढी सोध्ने भनेको यसो तपाईँको 5 नम्बरलाई सोध्ने किसिमको भनेको चाहिँ शिक्षाका कार्यहरू, शिक्षाका उद्देश्यहरू चाहिँ सोध्न सक्छ है त। म्याक्सिमम पोइन्ट यिनीहरूबाट सोध्न सक्छ, यी पोइन्टहरूलाई स्मरण गर्नुहोला। र भोलिको सेसन।